रिलायन्स स्पिनिङ मिलको आइपिओ 41,000 हालेर किन्ने कि नकिन्ने त? यदि 41,000 हालेर भरियो अनि पर्यो भने तपाईलाई फाइदा हुन्छ कि घाटा हुन्छ त? मूल्य कतिसम्म जाला? र अहिले रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ एकदम हट टपिक बनिरहेको छ र कसैले चाहिँ यसलाई भर्नुपर्छ भनिरहनु भएको छ, कसैले यसलाई चाहिँ स्क्याम हो, यो ठगी हो, यसले वित्तीय विवरणहरू चाहिँ तोडमोड गरेर चाहिँ यसले आफ्नो नाफा देखाएर चाहिँ बढी मूल्यमा आइपिओ निष्कासन गर्नको लागि चाहिँ तोडमोड गरेको हो, यसलाई भर्नु हुँदैन भनेर चाहिँ भनिरहनु भएको छ। यसको वास्तविकता के हो त? यो आइपिओ चाहिँ किन यति महँगो हुन गयो र कम्पनी यत्रो धेरै पैसामा आइपिओ निकाल्न लायक छ कि छैन त भनेर यो सम्पूर्ण विषयवस्तु आज हामी यो भिडियोमा तपाईँहरूलाई प्रष्ट रूपमा भन्नेछौँ र तपाईँलाई भर्ने नभर्ने भन्ने डिसिजन चाहिँ भिडियो पुरा हेरेर भन्नुहोला, पुरा भन्नुहोला। हामी अन्तिममा भन्नेछौँ यसको सम्पूर्ण एनालाइसिस पछि हाम्रो आफ्नो राय पनि दिनेछौँ। कृपया यसलाई चाहिँ तपाईँहरूले किन्ने अथवा बेच्ने अथवा डिसिजन भर्ने नभर्ने डिसिजनको रूपमा चाहिँ नलिनु होला र यो भिडियो चाहिँ तपाईँहरूलाई एकदम इन्फर्मेटिभ र महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लागेको छ। र अब हामी चाहिँ सिधै भिडियोतर्फ लाग्नेछौँ र हामी पार्ट पार्ट गरेर भन्नेछौँ, जस कारण चाहिँ तपाईँहरूलाई कुराहरू बुझ्नको लागि चाहिँ एकदमै इजी हुनेछ र तपाईँहरूलाई इन्फर्मेसन लिन सजिलो हुनेछ है त। सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले केही कुरामा लगानी गर्दैछौँ भने चाहिँ त्यो कम्पनी कस्तो छ त भन्ने कुरामा चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ र त्यो जानकारी बिना तपाईँहरूले इन्भेस्ट गर्दै हुनुहुन्छ भने यत्रो धेरै इन्भेस्ट गर्दै हुनुहुन्छ, यदि तपाईँ भर्दै हुनुहुन्छ भने 41,000 इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले कस्तो कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा त अलिकति तपाईँहरूले थाहा पाउनुपर्छ है त। सबैभन्दा पहिला चाहिँ अब हामी जाउँ कम्पनी कस्तो छ त यो बारेमा हामी चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो कम्पनीको अधिकृत पुँजी चाहिँ 2 अर्ब 60 करोड रहेको छ र जारी पुँजी भनेको 1 करोड 90 लाख मात्र रहेको छ है त। चुक्ता पुँजी 1 अर्ब 70 करोड 73 लाख 80 हजार रहेको छ भने यो कम्पनीको प्रमोटरको स्वामित्व चाहिँ 89.86% रहेको छ। यो चाहिँ एकदमै राम्रो हो है त। कुनै पनि कम्पनीमा तपाईँ प्रमोटर सेयर चाहिँ स्वामित्व, प्रमोटर सेयरको स्वामित्व चाहिँ धेरै छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यो कम्पनीमा ढुक्क लगानी गर्दा हुन्छ है त। एकदम राम्रो हुन्छ, पछि गएर ग्रोथको हिसाबमा पनि एकदम राम्रो हुन्छ है त। र संस्थागत लगानीकर्ताको चाहिँ 4.056% चाहिँ यसमा स्वामित्व रहेको छ भने हामी जस्तो सर्वसाधारणको चाहिँ अब जब आइपिओ निष्कासन गरेर पर्छ त्यसपछि 6.084 गरेर चाहिँ टोटल 100% हुन जान्छ र यति चाहिँ सेयर स्वामित्व रहनेछ है त। तपाईँहरूले यहाँ के बुझ्नुपर्छ भने चाहिँ जुन कम्पनीको चाहिँ यो प्रमोटर सेयर चाहिँ धेरै, जस प्रमोटरले धेरै सेयरहरू होल्ड गरिरहेको हुन्छ नि त्यो कम्पनी चाहिँ एकदम राम्रो हुन्छ है त। यो कम्पनीको लागि मात्र होइन, अरू कम्पनीहरूको लागि पनि लागु हुन्छ है त। र संस्थागत लगानीकर्ताले 7,70,640 किता चाहिँ 912 रुपियाँमा चाहिँ एक वर्ष, करिब करिब एक वर्ष अगाडि चाहिँ किनिसकेका छन् भने अब चाहिँ हामी जस्तो सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ 10% डिस्काउन्टेड प्राइसमा 912को 10% चाहिँ डिस्काउन्टेड प्राइसमा प्रति किता 820 रुपियाँ को दरले चाहिँ आउन लागेको हो, जुन चाहिँ 11,55,960 किता हुन आउँछ है त। हामी जस्तो जेनरल पब्लिकलाई यति किता चाहिँ आउन लागेको छ है त। यो कम्पनीले चाहिँ मेनली भनेको चाहिँ धागोहरू चाहिँ निर्यात गर्ने गर्छ र यसको चाहिँ मेन भनेको चाहिँ एक्सपोर्ट नै रहेको छ त। हाम्रो देशमा त्यति यसले जति उत्पादन गर्छ त्यो चाहिँ कन्ज्युम नभएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ एक्सपोर्ट गर्ने गर्छ र राम्रो राम्रो कन्ट्रीहरूमा टर्की भयो, युके भयो, इन्डिया भयो, त्यहाँ चाहिँ यसले धागो निर्यात गरेर चाहिँ नेपालमा चाहिँ यसले डलरहरू चाहिँ विदेशी मुद्रा चाहिँ भित्राउने गर्छ र यसले चाहिँ करिब 3-4 हजार कर्मचारीहरू चाहिँ अहिले पालिरहेको छ र कर्मचारीहरूलाई राम्रो सेवा सुविधाहरू पनि दिइरहेको भनेर हामीले यसको कम्पनीको जुन वेबसाइटमा छ त्यो वेबसाइट भिजिट गरेर चाहिँ हामीले सोझै देख्न सक्छौँ है त। यसले चाहिँ अब यस हिसाबमा चाहिँ नेपाल सरकारलाई पनि राम्रो ट्याक्स तिरिरहेको छ। यो चाहिँ नेपालको one of the biggest tax payer पनि हो र यसको संस्थापक पवन कुमार गोल्यानलाई चाहिँ नेपाल सरकारले पनि कमर्सियली इम्पोर्टेन्ट पर्सन भनेर चाहिँ सम्मानित पनि गरेको छ। अब चाहिँ यो कम्पनी 820 रुपियाँमा किन्न लायक छ कि छैन भनेर चाहिँ यो तपाईँलाई चाहिँ अब हामीले जानकारी दिन गइरहेका छौँ र यो टेबलबाट पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले यसको वित्तीय अवस्था कस्तो रहेको छ, यसको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, यसको बिजनेस बढ्दैछ कि घट्दैछ कि भन्ने बारेमा हामी अब तपाईँहरूलाई जानकारी दिनेछौँ। र यसको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ इपिएस, सबैभन्दा पहिला तपाईँहरूले हामीलाई यसले कमाएर दिने भनेको इपिएस हो। र इपिएसमा ध्यान राख्दाखेरि चाहिँ तपाईँ यहाँ असार 31 2078 साल, यहाँ 5 वर्षको रहेको छ र 78 सालमा चाहिँ यसको इपिएस 10 रहेको थियो भने अहिले आउँदाखेरि चाहिँ 27, अहिलेको कन्डिसनमा चाहिँ 27.9 रहेको छ, जुन एकदम राम्रो हो। र बुक भ्यालु हेर्नुहुन्छ भने 441 रहेको छ, यो एकदमै राम्रो हो। यो बुक भ्यालु 441 एकदमै धेरै नै राम्रो बुक भ्यालु हो। र नेट प्रफिट पनि यसको क्रमशः बढिरहेको हामी देख्न सक्छौँ। त्यस्तै सेल्स भयो, टोटल एसेट्स भयो, कम्पनीको सम्पत्तिहरू पनि बढिरहेको छ र लाइबिलिटिज घटिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ लाइबिलिटिज पहिलाको र अहिलेको तपाईँले लाइबिलिटिज भनेको चाहिँ यसले तिर्नुपर्ने दायित्वहरू पनि कम हुँदै गइरहेको छ, यो एकदम राम्रो हो। र यसको इक्विटी भयो, यसको रिजर्भ्स एन्ड अदर इक्विटी हेरौँ, यसको रिजर्भ पनि क्रमशः बढिरहेको छ र यसको रिजर्भमा पनि टन्नै पैसा रहेको छ। त्यही भएर आगामी दिनमा चाहिँ तपाईँहरूलाई चाहिँ यदि यसको आइपिओ पऱ्यो भने चाहिँ राम्रो बोनस खुवाउन सक्ने चाहिँ यसले क्षमता राख्दछ है त। र एभरेजमा पनि हिसाब गर्दाखेरि चाहिँ यसको इपिएस 21.7 आउँछ भनेपछि यो चाहिँ यो प्राइसमा किन्नलाई चाहिँ तपाईँहरूले कुनै पनि हिचकिचाहट गर्नुपर्ने जस्तो हामीलाई लाग्दैन। र यसको फन्डामेन्टल्सहरू हेर्दाखेरि चाहिँ ठिकठाकै देखिन्छ, राम्रै देखिन्छ र यो प्राइसमा चाहिँ अलिकति राम्रो पनि देखिन्छ। अब यो आइपिओ किन यति धेरै महँगो हुन गयो त, त्यो तपाईँहरूको मनमा लागिरहेको हुनसक्छ, जिज्ञासा हुनसक्छ। अब हामी तपाईँहरूलाई यो राम्रो तरिकाबाट बुझाउनेछौँ। र यो चाहिँ हाम्रो जसरी हामीले 100 रुपियाँमा आइपिओ भर्छौँ त्यसरी आएको चाहिँ होइन है त। यो त बुक बिल्डिङ मेथडबाट आएको। त्यो मेथड अनुसार चाहिँ केही रेन्ज तोकिएको हुन्छ र त्यो रेन्जभित्रमा चाहिँ पहिला संस्थात्मक लगानीकर्ताहरूले किन्नुपर्ने हुन्छ र त्यो प्राइस रेन्जभित्रमा त्यो कति कट अफ प्राइस हुन्छ र त्यसको 10% डिस्काउन्टेड प्राइसमा चाहिँ त्यो हामी जस्तो जेनरल पब्लिकले भर्ने हो है त। र यसको चाहिँ जुन तोकिएको थियो 600देखि 912सम्मको, 600 समथिङदेखि 912सम्मको, र संस्थापक लगानीकर्ताहरूले चाहिँ 912 म्याक्सिमम प्राइसमै किनिदिए। त्यही भएको कारणले गर्दाखेरि चाहिँ संस्थापक लगानीकर्ताले महँगोमा किनेको भएका कारणले गर्दाखेरि पनि यो आइपिओ चाहिँ एकदम महँगो हुन गएको र त्यही मूल्य 912को 10% कम गरेर चाहिँ हामी जस्तो जेनरल पब्लिकले भर्न पाउने हो। र यो बुक बिल्डिङ मेथडमा चाहिँ हामीले मिनिमम पनि 50 किताब भर्नै पर्ने हुन्छ, त्यो चाहिँ नियममै रहेको छ। त्यही कारणले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ अलिकति बढी नै पैसाको जोहो गर्नुपर्ने अवस्था आएको हो। र अब चाहिँ हामी मेन टपिकतिर जाउँ है त। हामी फेरि एकचोटि डिस्क्लेमर दिन चाहन्छौँ र यो हामीले बताएका कुराहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ जस्ट एजुकेसनल पर्पसको लागि हो र तपाईँहरूको यो बाइङ अथवा सेलिङ डिसिजनको रूपमा चाहिँ नलिनु होला र आइपिओ भर्ने नभर्ने डिसिजनको रूपमा चाहिँ नलिनु होला। Just for this video is just for the educational purpose है त। र यो चाहिँ हाम्रो व्यक्तिगत एनालाइस हो र कम्पनीको ओभरअल वित्तीय अवस्था हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, एक्सपोर्ट गर्छ, विदेशी मुद्रा भित्राउँछ, फन्डामेन्टल पोजिटिभ छ। सबै ओभरअल हेर्दाखेरि चाहिँ यति मूल्यमा किन्दाखेरि चाहिँ तपाईँहरूलाई खासै घाटा लाग्छ जस्तो हामीलाई लाग्दैन त। कम्तीमा पनि हाम्रो एनालाइसिस अनुसार 3 गुणा चाहिँ जस्तो चाहिँ नाफा चाहिँ लगभग पक्का जस्तो देखिन्छ है त। सेयर मार्केटमा हुने खेल, मेन खेल भनेको चाहिँ डिमान्ड एन्ड सप्लाई हो है त। 89% चाहिँ प्रमोटर सेयर छ होइन, बाँकी रहेको चाहिँ 11% मात्र यो सप्लाईमा आउँछ र यसको लो सप्लाई हुँदाखेरि चाहिँ हाई डिमान्ड क्रिएट भएर चाहिँ प्राइस धेरै माथि दिन जान सक्छ है त। र तपाईँहरूले एक्जाम्पलको लागि चाहिँ सागर डिस्टिलरी नै लिनुहोस्। सागर डिस्टिलरी जस्तो कम्पनी जुन नाफामा पनि छैन, इपिएस पोजिटिभ पनि छैन, त्यो त 2000 पुग्यो भने यो चाहिँ कति पुग्ला त, आफै तपाईँ आकलन लाउनु है त। यसको चाहिँ इपिएस नै 21 रहेको छ, पोजिटिभ रहेको छ, रिजर्भमा त्यत्रो पैसा रहेको छ, तपाईँहरूलाई आगामी दिनमा बोनस दिने क्षमता पनि रहेको छ र संस्थागत लगानीकर्ताहरूले 912मा किनिसकेका छन्। मतलब तपाईँहरू त 10% अलरेडी प्रफिटमै हुनुहुन्छ संस्थागत लगानीकर्ताभन्दा। मतलब उनीहरूले त्योभन्दा कममा त पक्कै पनि बेच्दैनन्, माथि नै पुर्याउलान्। त्यही भएर चाहिँ हाम्रो व्यक्तिगत एनालाइसिस अनुसार चाहिँ यसको प्राइस चाहिँ एकदम माथि जानुपर्ने हो भन्ने चाहिँ हामीलाई लाग्छ। र तपाईँहरूले भर्दाखेरि चाहिँ एटलिस्ट तपाईँहरूलाई घाटा चाहिँ लाग्दैन, त्यो चाहिँ तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ, घाटा चाहिँ हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूलाई यदि मन लाग्छ भने भर्न सक्नुहुन्छ, मन लाग्दैन भने भर्न सक्नु हुँदैन। हाम्रो व्यक्तिगत धारणा मात्रै हो र यो आइपिओ भर्दाखेरि चाहिँ तपाईहरुलाई घाटा हुँदैन भन्ने हामीलाई लाग्दछ र तपाईहरुलाई केही प्रफिट चाहिँ यसले कमाएर दिन्छ। आगामी दिनमा चाहिँ तपाईहरुको राम्रो हुन्छ। प्रमोटर राम्रो रहेको छ, प्रमोटर सेयरको त्यत्रो होल्डिङ रहेको छ, इपिएस पोजिटिभ छ, नेटवर्थ पोजिटिभ छ, बुक भ्यालु त्यति राम्रो छ, तपाईहरुको लाइबिलिटिज पनि घटिरहेको छ, प्रफिट पनि बढिरहेको छ भन्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ भर्दाखेरि चाहिँ तपाईहरुलाई खासै घाटा हुँदैन, राम्रै हुन्छ भन्ने हामीलाई लाग्दछ। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई प्लिज सब्सक्राइब गरिदिनु होला र हामीलाई टिकटकमा पनि फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।